भएको छ। यहाँबाट हुने गुणस्तरीय सेवादेखि लिएर र यो भवन निर्माण गर्नको निम्ति के कति कुराहरू समस्यासँग जुझ्न पर्यो भन्ने कुरा अघि पञ्चकन्या अध्यक्षज्यूले विस्तृत रूपमा राखिसक्नु भएको छ। हामीले नेपालको संविधान बनाउनको, अन्तरिम संविधान बनाउनको निम्ति र संविधानमा टेकेर ऐन कानुनदेखि सम्पूर्ण कुरा ऐन नियमावली तयार गरेर समाजलाई सुधार गर्नको निम्ति कानुनी मान्यता अनुसार अपराध नियन्त्रण गर्नको निम्ति यो समाजलाई सुधारेर अपराध मुक्त समाज बनाउनको निम्ति जुन जनयुद्धदेखि जनआन्दोलनसम्म आएर हामीले जुन संविधान निर्माण गरेका छौँ, जुन कानुन बनाएका छौँ, त्यो कार्यान्वयन गर्नको निम्ति यो समाजलाई सुधारेर अगाडि लानको निम्ति, सभ्य समाज बनाउनको निम्ति र कानुन कार्यान्वयन गराउनको निम्ति र यो सभ्य समाज निर्माण गर्दै गर्दा विभिन्न कानुनी झमेलाहरू र यो समाजमा हुने गरेका विभिन्न घटनाक्रमहरूलाई सुधार गरेर लानको निम्ति नेपालको संविधानले नेपाल प्रहरीलाई जुन जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीका साथ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र मुख्यतः प्रत्यक्ष जनतासँग जोडिने सरकार, स्थानीय सरकारसँग समन्वय र सहकार्य गरेर यो समाजलाई सुधार अगाडि बढाउनको निम्ति नेपाल प्रहरीले मुख्य भूमिका खेल्नुहुनेछ। र प्रदेश प्रहरी प्रमुखज्यू यहीँ हुनुहुन्छ, हाम्रो आन्तरिक मामला मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ। यो कानुन कार्यान्वयन गराउने सवालमा सभ्य समाज बनाउनको निम्ति हामीले एउटा जनचेतनामूलक कार्यक्रम कानुनको विषयमा गाउँ गाउँ, बस्ती बस्ती र स्कुल स्कुलमा कानुनको चेतनाको निम्ति हामीले जुन एउटा कार्यक्रम लान आवश्यक छ, हामीले त्यसरी नागरिकहरूलाई घर घर, गाउँ गाउँ, टोल टोलमा गएर कानुनको विषयमा बुझाउन सक्यौँ भने, स्कुल स्कुलमा गएर विद्यार्थीहरूलाई पढाउन सक्यौँ भने, जुन उद्देश्यका साथ यो भवन स्थापना भएको छ, अपराध नियन्त्रण गर्नको निम्ति, सभ्य समाज बनाउनको निम्ति यो भवन स्थापना भएको छ। हामीले त्यति धेरै बल गर्न पर्दैन होला भन्ने मलाई लाग्छ, किनकि सभ्य समाज बनाउनको निम्ति गाउँ टोल टोलमा गएर, स्कुल स्कुलमा गएर कानुनको विषयमा हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम गर्न सक्यौँ भने त्यो भित्र बनाएको जुन थुनुवा कक्ष छ, त्यो थुनुवा कक्ष सधैँभरि खाली नै रहन्छ होला यो सभ्य समाज निर्माण भएपछि। र यो सभ्य समाज बनाउनको निम्ति हामी सबै जनप्रतिनिधि, राजनीतिक दल, समाजसेवी, युवा सबैको उत्तिकै महत्त्वपूर्ण छ, हात हुन्छ। यो समाज सुधार्नको लागि मात्र नभएर यहाँको विकास र समृद्धिको निम्ति पनि हामी सबै एकजुट हुन आवश्यक छ। राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा, सिद्धान्त र विचारको हिसाबमा हामी फरक फरक ठाउँबाट उठेका हौँला, यस फरक फरक ठाउँमा उभिएका हौँला, तर समृद्ध पञ्चकन्या बनाउनको निम्ति यहाँको विकास, समृद्धि र यहाँको समाज सुधार गर्नको निम्ति हामी सबै एकजुट हुनैपर्छ। र स्थानीय सरकार र नेपाल प्रहरी जिल्ला प्रशासन कार्यालय लगायत प्रदेश सरकार हामी सबै समन्वय र सहकार्य गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले लिएको लक्ष्य पुरा गर्न सक्छौँ भन्ने कुराहरू मैले विश्वास लिएको छु। र हामीलाई कानुनले, मैले भन्नै पर्दा हामीले बनाएको संविधान, हामीले बनाएको कानुन त्यो उल्लङ्घन भयो भने मात्र हामीले सुधार गर्नुपर्ने कुराहरू देख्नेछौँ। त्यो उल्लङ्घन हुन नदिनको निम्ति मैले अघि नै अनुरोध गरिसकेको छु। र कहिलेकाहीँ यो यावत जिल्लाभित्र विभिन्न घटनाहरू घट्ने गर्छन्। आज पञ्चकन्यामा जुन इलाका प्रहरी कार्यालय स्थापना भएको छ, हामी सबै इमान्दार यहाँका नागरिक, जनप्रतिनिधि, राजनीतिक दल, समाजसेवी र प्रहरी पनि इमान्दार भएर अगाडि बढ्यौँ भने यो सभ्य समाज निर्माण पक्कै हुन्छ। र कहिलेकाहीँ केही कुराहरूको आरोपहरू लाग्ने गरेको छ नेपाल प्रहरीमा। तर हुन त नेपाल प्रहरी विश्वमै एसियामै पहिलो नम्बरमा पर्न सफल हो, सबै कुरामा दखल राख्न सक्ने हाम्रो नेपाल प्रहरी। तर कहिलेकाहीँ केही कुराहरू आरोपहरू लाग्ने गरेको छ। त्यो आरोपहरू मिथ्या हुन् भन्ने कुरा प्रमाणित गरेर देखाउनुहुनेछ र नुवाकोटलाई सबै कुरामा कानुनी क्षेत्रदेखि लिएर यहाँ हुने भ्रष्टाचार, अनियमिततादेखि लिएर यो अपराधको क्षेत्रमा पनि उत्तिकै दखल राख्न सक्नुहुनेछ र सफलता हासिल गर्न सक्नुहुनेछ भन्ने मैले नुवाकोट प्रहरी र बागमती प्रदेश प्रहरीलाई पनि म शुभकामना पनि दिन चाहन्छु र सभ्य समाज निर्माण गरेर देखाउनुहुनेछ। र नुवाकोटको सवालमा प्रहरी प्रमुखज्यू र चाहिँ सुरक्षाको जिम्मेवारी सम्हाल्दै आउनुभएका र जिल्ला स्थित सुरक्षाको प्रमुखको हिसाबमा प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ। मैले उहाँहरूलाई पनि अनुरोध गरेँ, किनकि हामीले कुनै पनि कानुनी कुरादेखि लिएर व्यवहारिक कुराहरू सबै कुरामा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार या यहाँका जनप्रतिनिधि, यहाँका राजनीतिक दल, यहाँका समाजसेवी सबैसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्नुभयो भने तपाईँहरू पनि सफलता हासिल गर्नुहुनेछ, यहाँका राजनीतिक दल, यहाँका जनप्रतिनिधि सबैले सफलता हासिल गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।